नमस्कार, तपाईहरू सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। हामी यस युट्युब च्यानलमा तपाईहरू सामु तपाईको जीवनलाई परिवर्तन गर्न सक्ने पुस्तकहरू, विषयवस्तुहरू प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा हामीले सेयर सम्बन्धी तपाईहरू सामु राम्रो ज्ञान होस् र सेयर बजारबाट राम्रो आम्दानी गर्न सकोस् भन्ने उद्देश्यले जिरोदेखि नै सेयर सम्बन्धी जानकारी दिने कोसिस गरिरहेका छौँ। यस अडियोलाई सुनिसकेपछि तपाईको मनमा उब्जेका विचारहरूलाई तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी हाम्रो यस च्यानलको परिवारको सदस्य बन्नुहुन हार्दिक अनुरोध गर्दछु। हामीले अघिल्लो भिडियोमा सेयर के हो, सेयर कति प्रकारका हुन्छन्, आइपिओ के हो र आइपिओ कसरी भर्न सकिन्छ भन्ने भिडियोहरू बनाइसकेका छौँ। यदि तपाईँले त्यो भिडियोहरू हेर्नु भएको छैन भने हामीले त्यस भिडियोहरूको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएका छौँ, गएर हेर्न सक्नुहुनेछ र तपाईँले सेयर सम्बन्धी जिरोदेखि नै ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। अब हामी यस भिडियोमा बैंक खाता, डिम्यान्ड एकाउन्ट, ब्रोकर खाता खोल्नका निम्ति के के डाकुमेंट चाहिन्छ भन्ने कुरा तपाईहरु सामु प्रस्तुत गर्न गइरहेका छौँ। यदि तपाईँ सेयर कारोबार गर्न चाहनुहुन्छ भने तपाईको निम्ति बैंक खाता आवश्यक पर्दछ, साथसाथै डिम्याट खाता आवश्यक पर्दछ, सँगसँगै ब्रोकर खाताको पनि आवश्यकता पर्दछ। तपाईले सबैभन्दा पहिला सेयर कारोबार गर्नको निम्ति आइपिओ भर्नुहोस् अथवा सेकेन्डरी मार्केटमा कारोबार गर्नुहोस्, तपाईको लागि बैंक खाता आवश्यकता पर्दछ। बैंक खाताको लागि तपाईले नजिकैको बैंकमा गएर बैंक खाता खोल्न सक्नुहुनेछ। बैंक पनि आसो चार्ज लिने र नलिने दुई खालको बैंकहरू हुन्छन्। तपाईले आसो चार्ज नलिने बैंकमा गएर खाता खोल्नुभयो भने तपाईले आइपिओ भरे बापत आसो चार्ज तिर्नु नपर्ने हुन्छ। कुनै कुनै बैंकहरूले आसो चार्ज लिने गर्दछन्। र तपाईले त्यसरी बैंक चुज गरिसकेपछि तपाईले त्यस बैंकमा गएर बैंक खाता खोल्नको निम्ति तपाईको ओरिजिनल नागरिकता र पिपी साइजको फोटो लिएर जानुपर्ने हुन्छ। र बैंकमा गएपछि तपाईले आफ्नो नागरिकता र पिपी साइजको फोटो लगेर तपाईले बैंकमा गएर बैंक खाता खोल्ने फर्म मागेर फर्म भरेर खाता खोल्न सक्नुहुनेछ। यदि तपाईँ माइनरको खाता खोल्नु चाहनुहुन्छ अथवा तपाईको उमेर 16 वर्ष पुगेको छैन र तपाईसँग नागरिकता छैन भने तपाईले आफ्नो अभिभावक वा संरक्षकलाई लिएर गएर माइनर खाता खोल्न सक्नुहुनेछ। र तपाईले आफ्नो सानो बाबु नानीहरूको खाता खोल्न चाहनुहुन्छ भने पनि माइनर खाता खोल्न सक्नुहुनेछ र त्यसमा तपाईले आफ्नो हस्ताक्षरले रकम झिक्न र राख्न सक्नुहुनेछ। र त्यो माइनर खाता अथवा आफ्नो बच्चाको खाता जुन 16 वर्ष उमेर नपुगेको बच्चाको खाता खोल्नको निम्ति तपाईको लागि जन्मदर्ता चाहिन्छ र पासपोर्ट साइजको फोटो चाहिन्छ भने अभिभावक वा संरक्षकको नागरिकता र पिपी साइजको फोटो आवश्यकता पर्दछ। यसैगरी तपाईले बैंक खाता जसरी खोल्नुभयो त्यसैगरी डिम्याट खाता खोल्नको निम्ति पनि तपाईलाई नागरिकता, पिपी साइजको फोटो आवश्यकता पर्दछ भने यसैगरी माइनर आफ्नो 16 वर्ष नपुगेको बाबु नानीहरूको खाता खोल्नको निम्ति पनि जन्मदर्ता, पिपी साइजको फोटो, अभिभावक वा संरक्षकको नागरिकता र पिपी साइजको फोटो आवश्यकता पर्दछ। यो डिम्याट खाता तपाईले जुन बैंकमा आफ्नो खाता खोल्नुभयो त्यही बैंकमा पनि खोल्न सक्नुहुन्छ भने धितो पत्र बोर्डबाट स्वीकृति लिएका संस्थाहरू जस्तै ब्रोकरहरूकोमा पनि गएर तपाईले खाता खोल्न सक्नुहुनेछ। त्यसैगरी तपाईले आफ्नो सेयरहरू किनबेच गर्नको निम्ति सेकेन्डरी मार्केटमा होस् अथवा परेको आइपिओ बेच्नको निम्ति तपाईलाई ब्रोकर खाताको आवश्यकता पर्दछ। यदि तपाईले कुनै पनि कम्पनीको दोस्रो बजारमा सेयर किनबेच गर्न चाहनुहुन्छ भने पनि तपाईलाई ब्रोकर खाताको पनि आवश्यकता पर्दछ। र ब्रोकर खाता खोल्नको निम्ति तपाईहरूलाई चाहिने डकुमेन्टहरू निम्न प्रकारका रहेका छन्। तपाईहरूलाई चाहिन्छ कन्फर्मेसन लेटर, जुन चाहिँ बैंकले नै प्रदान गर्दछ, अथवा चेक आवश्यकता पर्दछ। कुनै कुनै ब्रोकरले दुईटै कन्फर्मेसन लेटर पनि र चेक पनि माग्न पनि सक्दछ भने तपाईलाई पिपी साइजको फोटो र ओरिजिनल नागरिकता आवश्यकता पर्दछ। यसैगरी माइनर अथवा आफ्नो सानो बाबु नानीहरूको ब्रोकर खाता खोल्नको निम्ति पनि तपाईलाई बाबु नानीको जन्मदर्ता, पिपी साइजको फोटो, कन्फर्मेसन लेटर अथवा चेक अनि अभिभावकको नागरिकता र पिपी साइजको फोटो आवश्यकता पर्दछ। यसरी तपाईले ब्रोकर खाता खोलिसकेपछि ब्रोकर आइडी तपाईले उपलब्ध हुन्छ र ब्रोकर आइडी उपलब्ध भइसकेपछि तपाईले आफ्नो डिम्याट एकाउन्टमा भएको आइपिओ होस् अथवा दोस्रो बजारमा किनिएका सेयरहरू होस् तपाईले बेच्न र किन्न सक्नुहुनेछ।
यदि तपाईँ घरमै बसी बसी ब्रोकरको टिएमएस मार्फत सेयर किनबेच गर्न चाहनुहुन्छ भने तपाईँले एउटा फर्म भर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको अनलाइन आइडी एक्टिभ हुनेछ र तपाईँले घरमै बसी बसी सेयरहरू त्यो ब्रोकरको टिएमएस मार्फत किन्न र बेच्न सक्नुहुनेछ। यसको लागि तपाईँलाई ब्रोकरको अफिससम्म धाइरहनु पर्ने जरुरी हुँदैन।